आज चाहिँ म तपाईहरुलाई एकदमै अचम्मको मन्दिरतर्फ लिएर जाँदैछु। मन्दिरको नाम चाहिँ केचना शिव मन्दिर रहेको छ भने यो इटहरीमा रहेको वैशाखको 3 गते चाहिँ एक दिन यसको मेला लाग्ने गर्छ। भन्न त यसलाई ट्याङ्रा मेला हैन, बैगुन मेला, सिरुवा मेला पनि भनिन्छ। अरू ठाउँमा मन्दिरहरूमा चाहिँ फुलहरू हैन, अब नैवेद्य अरू चढाइन्छ भने यो मन्दिरमा चाहिँ बैगुन चढाइन्छ। र मान्छेमा एउटा के जनविश्वास छ भने यहाँ बैगुन चढाउँदाखेरि चाहिँ शरीरमा छाला सम्बन्धी रोगहरू, घाउ खटिरा, मुसाहरू हैन, विभिन्न खालको चाहिँ छाला सम्बन्धी रोगहरू निको हुन्छ भन्ने जनविश्वास गर्दा यसरी भेन्टा किनेर चढाइन्छ। भेन्टा पनि आज जोडीको 50 रुपियाँको दरले बिक्री भइराखेको अवस्था थियो हैन। आज म पनि त्यही चाहिँ हेर्न, दर्शन गर्नको लागि भनेर ईटहरी आइपुगेको छु। तपाईँहरू पनि हेर्नुहोला। चस्मा खतरा खतरा गर्दा बढी अनि थोरै आइएन त यार त। म चाहिँ यहाँ आइपुग्दा लगभग लगभग 10 बजिरहेको थियो हैन। लाइन हेरेको त 1 किलोमिटरभन्दा बढी नै लाइन देखेँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन। यो बाटो आधी बाटोदेखि नै लाइनमा यसरी बसेर चाहिँ मन्दिर जानको लागि भनेर मान्छेमा कति धेरै एउटा जनविश्वास छ भन्ने कुरा यसले पनि देखाउँछ। रातिको 3-4 बजेबाट नै लाइन बसिएको भन्ने मैले जानकारी पाएको छु। अनि त्यतिखेरदेखि चाहिँ लाइन बसेर पूजा गर्ने क्रम, आउने जाने क्रम भइरहेको छ हैन। तर पनि यति धेरै प्याक छ हैन। भनेपछि मान्छेमा केही न केही अवश्य नै विश्वास हैन, आस्था भएर नै मान्छेहरू चाहिँ यति धेरै लाइन बसेर यो एकदमै चर्को घाममा पनि, यो वैशाखको 3 गते चर्को घाममा मान्छेहरूले चाहिँ यो बैगुन चढाउन भनेर चाहिँ लाइन लाएर बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कति लामो लाइन छ, म तपाईँहरूलाई भिडियो मार्फत पनि देखाउँदैछु। र मैले मेरो लागि चाहिँ म पश्चिमतिर बसेको मान्छे भएर यो पूर्वको यो रीतिरिवाज देख्दा चाहिँ एउटा अचम्म लागिरहेको पनि छ होला। अब एउटा जनविश्वास नभइकन किन यस्तो हुन्छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला।
म चाहिँ लाइनको पुरै अवस्था हेरेर अनि म पनि चाहिँ लाइनमा बसिरहेको अवस्था छ होइन। म पनि अब लाइनमा बसेको छु। मलाई लाग्छ कति बेरमा अब पूजा गर्न सकिन्छ, तर लाइन चाहिँ एकदमै छिटो सरिरहेको अवस्था छ होइन। र तपाईँलाई मैले लाइन नबसिकन चाहिँ भित्रको भिडियोहरू खिच्न अलिकति असम्भव जस्तो देखिरहेको छ होइन। त्यही भएर म पनि लाइनमै बसेर चाहिँ भित्रको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु।
सुपारी फुल बोरा रे।
मेरो चाहिँ पालो अब लगभग लगभग म मन्दिरभित्र प्रवेश गर्न लागिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मन्दिरभित्र पनि त्यत्तिकै भिडभाड रहेको छ, तर पालो चाहिँ लगभग लगभग म 1 घन्टा जति लाइनमा बसेपछि मेरो पालो आयो होइन। 1 घन्टा जति चाहिँ घाममा बस्नु पर्यो होइन। रातिदेखि नै मान्छेहरू आउने जाने क्रमहरूदेखि एकदमै धेरै नै रहिरहेको र लगभग लगभग 12 बजीसम्म पूजा चल्ने जस्तो मैले सुनेँ होइन। तर आउने जाने क्रम त भइ नै रहन्छ होइन। 12 बजीसम्मको टाइमलाई चाहिँ अलिक विशेष रूपमा लिइन्छ भन्ने मैले यहाँ चाहिँ सुनेँ होइन। त्यही भएर म चाहिँ भित्र पसेँ र भित्रको बारेमा तपाईँलाई जानकारी दिएँ। भित्रको अगाडि देखिएको मन्दिर मूल मन्दिर रहेको छ भने साइडमा देवीहरूको मन्दिर छ भने अगाडि जुन देखिएको जुन पहेँलो मन्दिर चाहिँ शिवको मन्दिर रहेको छ। त्यहाँ नै बैगुन चढाउने गरिँदो रहेछ होइन। र त्यहाँबाट चाहिँ हामी अहिले लाइनमा छौँ र तपाईँलाई मैले यहाँको बारेमा जानकारी दिँदै जानेछु।
सहयोगको क्रम हामीसँग जारी छ। आनन्द राजवंशी बेलरानी आत्मा
भित्र पूजा गर्नेहरूको लाइन भिडभाड यत्तिकै छ भने बाहिर पनि यस्तै छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ट्रकभरि जस्तै एक ट्रकभन्दा बढी नै होला चाहिँ बैगुनहरूको तपाईँको थुप्रो। र यो बाहिर वालको बाहिर जसले चाहिँ भित्र आएर पूजा गर्न लाइनमा बसेर नभ्याउनु भएको छ, उहाँहरूले चाहिँ बाहिर नै वालमा यत्तिकै छोडेर जानु हुँदो रहेछ होइन। त्यो पनि भनौँ न अब एक दुई ट्रकै बैगुनहरू रहेको पाएँ मैले चाहिँ होइन। तपाईँहरूले पनि अवश्य पनि जहाँ रहेर पनि हेर्न सक्नुहुन्छ। मेरो लागि चाहिँ अलिकति अचम्म जस्तै लागिरहेछ यो बैगुन चढाउने मेला होइन। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो रीतिरिवाज र परम्परा हो। साइडमा मन्दिरको लागि सहयोग गर्न चाहनुहरूको लागि चाहिँ सहयोग दिने कार्यक्रम पनि चलिरहेको रहेछ। र तपाईँको अपोजिटमा अघि नै मैले भनेको थिएँ, यतापट्टि चाहिँ हनुमानजीको मन्दिर रहेछ होइन, र यतापट्टि चाहिँ देवीको मन्दिर रहेछ। म यहाँ पनि पूजा गरेर अब यहाँबाट चाहिँ फेरि फर्कने कोसिस गर्दैछु। बाहिर नन्दी राखिएको रहेछ होइन, जसको चाहिँ कानमा चाहिँ मान्छेहरूले आफ्नो भाकलहरूदेखि लिएर चाहिँ एउटा पुकार गर्नु हुँदो रहेछ होइन। त्यहाँ बच्चाहरूलाई पनि गर्न लगाइरहेको देखेँ मैले होइन। आफ्नो आफ्नो ठाउँको रीतिरिवाजहरू तपाईँले देख्न सक्नुहुन्छ। बाहिरबाट चाहिँ पूजा गर्नलाई भित्र प्रवेश गर्न नपाएर बाहिरबाट यसरी पनि बैगुनहरू छोडेर जानुभएको रहेछ होइन। यसको बाहिरपट्टि पनि रहेको छ, म तपाईँहरूलाई एकछिनमा देखाउनेछु। यस्तो भिडभाड छ कि अब त्यो देख्नुहोस् हुन्छ, तपाईँले हात हातमा बैगुन लिएर एउटा आफ्नो आस्था एउटा विश्वासको लागि होइन केही चिज पुरा भएको पनि भन्ने जानकारी पाएँ मैले। लाइनमा बसिरहँदा दुई चारजना व्यक्तिहरूले मेरो चाहिँ यो पुरा भएको कारणले गर्दा म चाहिँ भाकल बुझाउन आएको भन्नुभएको। यो भाकल पनि धेरै हुँदो रहेछ र यो बैगुनको भाकल हुँदो रहेछ। म चाहिँ अब मन्दिरबाट बाहिर निक्लिसकेको छु। यो बाहिरपट्टि हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भित्र मन्दिर प्रवेश गर्न नसक्नेहरूले चाहिँ बाहिरबाट नै यसरी चाहिँ यहीँबाट पूजा गरेर देख्नुहुन्छ। तपाईँले बाहिरबाट पूजा गरिरहनु भएको छ होइन। बाहिरबाट पूजा गरेर हिँड्नु भएको अवस्थाहरू पनि देखियो होइन। एकदम भिडभाड भएकोले म लगभग लगभग अब 11:30 बजीतिर मैले पूजा सकेँ। लगभग लगभग डेढ घन्टाको समय अवधिमा मैले आफ्नो पूजाआजाहरू सकेँ र तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर नै यसरी पूजा चलिरहेको थियो। र म बाहिर निक्लिँदा पनि लाइन लगभग लगभग त्यसै त्यस्तै नै थियो होइन। मान्छेहरूको आउने जाने त्यो भिडभाड त्यो चलि नै रहेको थियो। म चाहिँ अब मन्दिरबाट फर्कँदैछु र भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भिडियोमा केही कमी कमजोरीहरू भएदेखि चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि बिदा हुन्छु। फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको समक्ष छिट्टै नै आउने नै छु।